नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेस वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेलद्वारा ब्यास नगरपालिका र रिसिङ गाउँपालिका जोड्ने सेती नदी माथिको सेती नदी सुडे मोटरेबल पुलको उद्घाटन। मुकुन्देश्वरी रामकोट साइकल लेन अधुरो बाटो चालु आर्थिक वर्ष 2077-78 का लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा मानवकोटको अवलोकन 2047 सालमा देखेको सपना बल्ल पूरा हुन लागेको भनाई। र एक वर्षीय बालक सहित तनहुँमा थप 7 जनामा कोरोना संक्रमण। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेलले ब्यास नगरपालिका र रिसिङ गाउँपालिका जोड्ने सेती नदी माथिको सेती नदी सुडे मोटरेबल पुलको उद्घाटन गर्नुभएको छ। पक्की पुलको उद्घाटन गर्दै पूर्व सभामुख पौडेलले पुल निर्माणसँगै दक्षिणी भेगका जनतालाई सुविधा पुगेको बताउनु भएको छ। तनहुँको कर्णाली भनेर चिनिने दक्षिणी बेल्टलाई पुल निर्माणले आवत जावतमा सहयोग पुग्नका साथै गाउँको कृषि उपजले समेत बजार पाउने बताउनुभयो।
यो एउटा अत्यन्त सुगमता बनाउने यो पुल सम्पन्न भएकोमा म सबैभन्दा पहिले तपाईहरू सबैलाई धेरै धेरै बधाई दिन्छु। तपाईको भाग्यको रेखा खुलेको छ। तपाईको गाउँमा अब चाहिँ सामानहरू पुर्याउन अथवा आफ्नो गाउँको उत्पादनलाई बजारसम्म पुर्याउन, आफूलाई चाहिँ सहर बजार जतासुकै पुग्नको लागि, राजमार्गमा पुग्नको लागि अहिले अत्यन्त सुगम चाहिँ यो बाटो र यो पुल आज तयार भएको छ र यसले तपाईहरूको भविष्यलाई, तपाईहरूको भाग्यलाई यसले उज्यालो पारेको छ। त्यसकारण म तपाईहरूलाई बधाई शुभकामना दिन चाहन्छु र त्यही शुभकामना दिन म आज यहाँ आएको छु।
गाउँमा विकास संरचना निर्माण भएसँगै गाउँमै बस्ने वातावरण सिर्जना हुने समेत वरिष्ठ नेता पौडेलको भनाइ थियो। अहिले दुई तिहाईको कम्युनिस्ट सरकारका कारण प्रतिगामी शक्तिले अवसर पाएको पौडेलको जिकिर थियो।
तर राष्ट्र बलियो कसरी हुन्छ भन्ने यिनीहरूलाई बुद्धि छैन, विकासको कुनै आइडिया योजना छैन। यो सरकार त बन्यो, यसले देशै पाएन काम गर्ने। परिणामस्वरूप आज देशमा निराशा फैलिएको छ। देशमा चाहिँ यस्तो जनतामा बेचैनी, प्रतिगामीहरूले नारा लगाउने अवसर कसले सिर्जना गर्यो? यही कम्युनिस्टले होइन। यही कम्युनिस्टले चाहिँ आज प्रतिगामीलाई झन्डा लिएर लौ राजा आऊ देश बचाऊ, फेरि अन्धकारमा लाने हामीलाई, फेरि राणाशाहीमा फर्काउने हामीलाई, फेरि पञ्चायती तानाशाहीमा फर्काउने।
105 मिटर लामो पुल 10 करोड 71 लाख 278 रुपियाँको लागतमा सम्पन्न भएको थियो। रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य झुलबहादुर आले, प्रदेश सांसद दोबाटे विक सरिता गुरुङ, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, नेपाली कांग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आले, सचिव विश्व बास्तोला, आबुखरेनी गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापा, जिल्ला समन्वय समिति तनहुँकी उपप्रमुख पवित्रा पौडेल, वडा अध्यक्ष लेखबहादुर राणा, नेपाली कांग्रेस जिल्ला सदस्य मोहन गिरी, उपभोक्ता समितिका अध्यक्ष थाम बहादुर मल्ल लगायतले पुल निर्माणपछि दक्षिणी क्षेत्र सदरमुकाम दमौलीसँग जोडिएको बताउनु भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मंगलबार बिहान मानवकोटको अवलोकन गर्नुभएको छ। पौडेलले मानवकोटमा पुगी विकास पूर्वाधारको अध्ययन तथा स्थानीय बासिन्दासँग प्रत्यक्ष भेटघाट गरी जनताको चाहनाको बारेमा जानकारी लिनुभएको हो। मानव जाने सडक खोली बहुवर्षीय योजनामा पारी कालोपत्रे गर्ने, तत्कालको खानेपानी समस्या न्यूनीकरणका लागि आकाशे पानी संकलन गर्ने जस्ता पूर्वाधारको ध्यान दिएको उहाँले बताउनुभयो।
नेपालको विकासको सम्भावनालाई मैले चाहिँ जहिले पनि भन्ने गरेको कि चाहिँ कृषि क्रान्ति, पर्यटनको विस्तार, ऊर्जा शक्तिको विकास।
अब मैले तनहुँको सन्दर्भमा भन्नुपर्दाखेरिमा मैले चाहिँ यो जब पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्न लाग्यो, त्यो एयरपोर्टबाट ओर्लेका चाहिँ यात्रीहरू, के अरे पर्यटकहरू, तिनीहरूलाई कसरी पूर्वतिर खिच्ने। अब चाहिँ त्यहाँ ओर्लेपछि तिनीहरू यतातिर यहाँदेखिको गोर्खा ऐतिहासिक चाहिँ गोर्खासम्मलाई कसरी खिच्ने भन्ने अर्को एउटा मेरो दिमागको चाहिँ ऊ छ।
जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले 2063 सालमा पहिलो पटक दमौलीमा गरिएको तनहुँ महोत्सवमा मानवलाई चिनाउने काम गरिएको बताउनुभयो। कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले व्यास नगरपालिकाले पर्यटन विकासलाई प्राथमिकता दिँदै पर्यटकीय पूर्वाधारहरू थप गर्दै लगिएको जानकारी दिनुभयो। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले सोचे भन्दा बढी मानिस आएकाले पर्यटन प्रवर्धन गर्न तत्कालका लागि 30 लाख रुपैयाँ विनियोजन गरिएको जानकारी दिनुभयो। कार्यक्रम मानवकोट पर्यटन विकास समितिका अध्यक्ष वीरबहादुर थापाले मानवकोटको गुरुयोजना वरिष्ठ नेता पौडेललाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा मानवकोट पर्यटन विकास समितिका अध्यक्ष वीरबहादुर थापाले मानवको गुरुयोजना वरिष्ठ नेता पौडेललाई हस्तान्तरण गर्नुभएको थियो। पर्यटकको भिड बढेपछि विकासका पूर्वाधारहरू थप गर्न तिनै तहको सरकार राजनीतिक दललाई दबाव परेकाले उनीहरू मानव अध्ययनका लागि आउने गरेको व्यास नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का अध्यक्ष मोहन कुमार श्रेष्ठले बताउनुभयो। तनहुँमा मंगलबार थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले सार्वजनिक गरेको विवरण अनुसार व्यास, भानु र भीमाद नगरपालिका तथा आबुखरेनी गाउँपालिकामा 7 जनामा संक्रमण भेटिएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा गरिएको परीक्षणमा भानु 5 का 1 वर्षीय बालकमा संक्रमण पुष्टि भएको छ। त्यस्तै व्यास 1 की 30 वर्षीय महिला र भीमाद 1 का 11 वर्षका पुरुषमा संक्रमण देखिएको छ। त्यस्तै लाइफ केयर एन्ड डायग्नोस्टिक प्राली पोखरामा भएको परीक्षणमा व्यास 2 की 19 वर्षीय महिला र 4 का 26 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। आबुखरेनी 3 का 27 र 33 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ। तनहुँ जिल्लाको प्रदेश नम्बर 2-1 की प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्य आशा कोइरालाले आफ्नो क्षेत्रको बजेट विनियोजन गर्नुभएको छ। निर्वाचन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत प्रदेश क्षेत्रको कुल बजेट अन्तर्गत खर्च गर्ने टुङ्गो कोइरालाले लगाउनु भएको हो। कार्यक्रम अन्तर्गत धेरै बजेट 1 करोड 24 लाख शुक्ला गण्डकी नगरपालिकाका लागि विनियोजन गरिएको छ। शुक्ला गण्डकीका कुल 14वटा योजनामा कार्यक्रमको बजेट गएको छ। शुक्ला गण्डकी 2 हलिदीमा शहीद स्मृति पार्क तथा शुक्ला गण्डकी 3 कवासीमा शहीद कृष्ण माविको भवनका लागि 25 लाख विनियोजन गरिएको छ। यसैगरी म्याग्दे गाउँपालिकाको लागि कुल 61 लाख रुपैयाँ विनियोजन गरिएको छ। म्याग्देका 7वटा योजनाका लागि बजेट परेको छ। व्यास नगरपालिकाका भने 2वटा कार्यक्रमका लागि 10 लाख बजेट विनियोजन भएको छ। व्यास 6 अमरेनीको गौरी गाँड कुलो मर्मतका लागि 5 लाख तथा व्यास 6 भङ्गेरी कृषि उपसंकलन केन्द्रका लागि 5 लाख बजेट कार्यक्रम मार्फत विनियोजन गरिएको छ। कार्यक्रमका लागि कुल 5 लाख रुपैयाँ प्रशासनिक खर्चमा विनियोजन भएको छ। प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्व तथा समानुपातिक सांसद सदस्य रहने निर्देशक समितिले बजेटको टुङ्गो लगाउने भए पनि सांसद कोइराला मात्र त्यस क्षेत्रबाट निर्वाचित सांसद रहेकाले कोइरालाबाट नै बजेट टुङ्गो लागेको हो। मुकुन्देश्वरी रामकोट साइकल लेन अधुरोबाट चालु आर्थिक वर्ष 2077-78 का लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात भएको छ। एक कार्यक्रम गरी मणि मुकुन्देश्वर रामकोट साइकल लेन अधुरो गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले उद्घाटन गर्नुभयो। प्रमुख प्रशासकीय अधिकृत महेश सुवेदी, रोजगार संयोजक प्राविधिक लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। यस साइकल लेनबाट 15 जना अति विपन्न श्रमिकहरूले कुल 585 दिन रोजगार प्राप्त गर्नेछन्। लेनको विभिन्न स्थानहरूमा साइकल पार्क, पोखरी तथा विश्राम स्थल समेत निर्माण गरिनेछ। बन्दीपुर गाउँपालिकामा आर्थिक वर्ष 2077-78 मा वडा नम्बर 1 देखि 6 सम्म क्रमशः 29 जना, 56 जना, 80 जना, 14 जना, 61 जना र 120 जनाका लागि 360 जना सूचीकृत भएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
कांग्रेस वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेलद्वारा ब्यास नगरपालिका र रिसिङ गाउँपालिका जोड्ने सेती नदी माथिको सेती नदी सुडे मोटरेबल पुलको उद्घाटन। मुकुन्देश्वरी रामकोट साइकल लेन अधुरो बाटो चालु आर्थिक वर्ष 2077-78 का लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा मानवकोटको अवलोकन 2047 सालमा देखेको सपना बल्ल पूरा हुन लागेको भनाई। र एक वर्षीय बालक सहित तनहुँमा थप 7 जनामा कोरोना संक्रमण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।